हामीमध्ये धेरैले यो अनुभव गरेका छौँ होला है। नयाँ वर्षमा जिम जाने भनेर सङ्कल्प लिन्छौँ, तर जनवरीको अन्तसम्ममा त्यो सङ्कल्प कता हराउँछ थाहै हुन्न। युट्युब च्यानल सुरु गर्छौँ, तर 5वटा भिडियो हालेपछि बन्द। आज हामी कुनै मोटिभेसनल गफ गर्न लागेको होइनौँ, बरु एउटा सिधा र अलि असहज लाग्ने सत्यको बारेमा कुरा गर्दैछौँ। आखिर हामीले सुरु गरेको काम किन कहिल्यै पुरा गर्दैनौँ? यसको जवाफ एउटै शब्दमा छ, ग्रिट।
एकछिन यो प्रश्नमा सोचौँ त, सपना देख्ने त कति धेरै हुन्छन्, तर ती सपना पूरा गर्ने चाहिँ औँलामा गन्न सकिने मात्रै। आफ्नो वरिपरि नै हेर्नुहोस् न, कति साथीहरूले कस्ता कस्ता ठूला योजनाहरू सुनाएका थिए होलान्। कसैले बिजनेस सुरु गर्छु भनेको थियो, कसैले परीक्षामा टप गर्छु भनेको थियो, तर आज तीमध्ये साँच्चै आफ्नो लक्ष्यको नजिक पुग्ने कतिजना छन् त? के उनीहरू हामीभन्दा धेरै ट्यालेन्टेड वा भाग्यमानी थिए? सायद थिएनन्।
उनीहरूमा फरक के थियो भने उनीहरूमा ग्रिट थियो। अब यो ग्रिट भनेको के हो त? एकदम सरल भाषामा भन्नुपर्दा कुनै एउटा ठूलो लामो समय लाग्ने लक्ष्यप्रति पागलपनको हदसम्मको लगाव हुनु र त्यो लक्ष्य पाउनको लागि हरेक दिन निरन्तर, कहिलेकाहीँ त दिक्क लाग्ने गरी मेहनत गरिरहनु हो। यही दुई कुराको मिश्रण नै ग्रिट हो। यो कुनै जादु होइन, यो त एउटा बानी हो, एउटा अभ्यास हो।
ल, अब यो स्लाइडले एउटा सबैभन्दा ठूलो भ्रमलाई तोड्छ। हामीलाई के लाग्छ भने सफल हुन कि त जन्मजात ट्यालेन्ट चाहिन्छ, कि एकदमै तेज आइक्यू चाहिन्छ, नभए भाग्य त चाहियो नै। तर रिसर्चले के देखाउँछ भने यी सबै कुराहरू ओभररेटेड छन्, मतलब हामीले सोचेभन्दा कम महत्त्वपूर्ण छन्। किन? किनभने ट्यालेन्टले सुरु गराउँछ तर निरन्तरता दिँदैन। आइक्यू धेरै भएर के गर्नु यदि मेहनत नै गरिएन भने? अनि भाग्य? भाग्य त आज राम्रो होला, भोलि नहोला। तर ग्रिट भएको मान्छेले हरेक दिन, हरेक हप्ता, वर्षौंसम्म आफ्नो काममा लागिरहन्छ। वास्तविक खेल नै यही हो।
सिद्धान्तको कुरा त धेरै भयो, अब यसलाई व्यवहारमा बुझ्नको लागि एउटा कथाभन्दा राम्रो केही हुनै सक्दैन। आउनुहोस् एउटा कथा सुनौ जसले ग्रिट र ट्यालेन्ट बीचको फरकलाई ऐना जस्तै छर्लङ्ग पारिदिन्छ।
कथामा दुईजना पात्र छन्, राम र रोहन। रोहन सहरमा हुर्केको, महँगो स्कुलमा पढेको, फरर अङ्ग्रेजी बोल्ने, एकदमै स्मार्ट, सबैले उसलाई नेचुरली स्मार्ट भन्थे। अनि अर्कोतिर छ राम, गाउँबाट आएको एक सामान्य विद्यार्थी। उसको अङ्ग्रेजी पनि खासै राम्रो छैन अनि ट्युसन वा कोचिङ पढ्ने पैसा पनि छैन। अब हेर्दा त दौड सुरु हुनुभन्दा अगाडि नै रोहनले जितिसकेको जस्तो देखिन्छ, होइन त? तर कथाको अन्त्य अर्कै छ।
त्यसो भए रामले त्यो असम्भव जस्तो देखिने दौड कसरी जित्यो त? यो बुझ्नको लागि हामीले ग्रिटका चारवटा खम्बाहरूलाई बुझ्नुपर्छ। यी कुनै किताबी कुरा मात्रै होइनन्, यी त्यही चारवटा तत्त्व हुन् जसले राम जस्ता सामान्य मानिसलाई असाधारण बनाउँछ। ल, अब यसलाई एक एक गरेर केलाउँ।
पहिलो खम्बा हो इन्ट्रेस्ट, अर्थात् रुचि। तर यो आज मलाई गिटार सिक्न मन लाग्यो भने जस्ता क्षणिक जोस चाहिँ होइन है, यो त्योभन्दा धेरै गहिरो कुरा हो।
हाम्रो सबैभन्दा ठूलो गल्ती के हुन्छ भने हामी अरूको नक्कल गर्छौं। साथीले शेयर बजारबाट कमायो, हामी पनि हाम फाल्छौं। कसैले युट्युबमा कमायो, हामी पनि क्यामेरा किनिहाल्छौं। तर यो रुचि होइन, यो त लोभ हो। इन्स्टाग्राममा हेरेर आएको 2 हप्ताको मोटिभेसनले काम गर्दैन। सत्य के हो भने रुचि भनेको कुनै खजाना होइन जो एकै दिनमा फेला पर्छ। यो त एउटा सानो बिउ जस्तै हो जसलाई समय दिएर मेहनत गरेर हुर्काउनुपर्छ, विकास गर्नुपर्छ।
अब आउँछ दोस्रो र सायद सबैभन्दा कठिन खम्बा, अभ्यास। यहाँ रमाइलोको लागि गरिने अभ्यासको कुरा भइरहेको छैन। यहाँ डेलिबरेट प्र्याक्टिस अर्थात् सचेत अभ्यासको कुरा हुँदैछ, जुन प्राय बोरिङ र असहज हुन्छ।
आज मुड छैन, भोलिबाट त पक्का हो, सुन्दै आएको बहाना हो नि, होइन? हाम्रो दिमागले हामीलाई आराम दिन खोज्ने यो सबैभन्दा ठूलो हतियार हो। तर वास्तविक प्रगति त्यहाँ हुन्छ जहाँ हाम्रो कम्फर्ट जोन सकिन्छ। वास्तविक अभ्यास भनेको एउटै हिसाबलाई 10 पटक गर्नु हो, एउटै धुनलाई 100 पटक बजाउनु हो। ग्रिट भएको मान्छेको मानसिकता ठ्याक्कै उल्टो हुन्छ। जब शरीर र दिमागले आज छोड्दे भन्छ, उसले बुझ्छ, हो यही हो अभ्यास गर्ने सबैभन्दा महत्त्वपूर्ण समय।
तेस्रो खम्बा हो उद्देश्य। सोच्नुहोस्, रुचि पनि कम हुन थाल्यो, दिनहुँको अभ्यासले पनि दिक्क लाग्न थाल्यो। त्यति बेला केले अगाडि बढाउँछ? त्यो शक्ति हो उद्देश्य। यो सबै किन गरिँदैछ त?
यदि उद्देश्य पैसा कमाउनु मात्र हो भने हार छिट्टै हुन्छ, किनकि पैसा कमाउने सजिलो बाटो सधैँ भेटिन्छ। तर जब उद्देश्य आफ्नो परिवार, आफ्नो जिम्मेवारी वा समाजको लागि केही गर्ने ठूलो सोचसँग जोडिन्छ, त्यो इन्धन बन्छ।
जस्तै एक राइडरले दिनको अन्तिम राइड थप पैसाको लागि मात्र गर्दैन, उसले आफ्नो बच्चाको स्कुल फी तिर्नको लागि गर्छ। त्यो उद्देश्यमा अर्कै शक्ति हुन्छ। र अन्तिम चौथो खम्बा हो आशा। तर यो सबै कुरा आफै ठिक हुन्छ भन्ने खालको अन्धो आशा होइन। यो एकदमै सक्रिय र यथार्थमा आधारित आशा हो। यो स्लाइडमा देखाइएको फरकलाई राम्ररी बुझौँ। टक्सिक पोजिटिभिटी भनेको जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै हात बाँधेर बस्नु हो। तर वास्तविक आशा भनेको यो पटक मैले गल्ती गरेँ, तर म यो गल्तीबाट सिकेर अर्को पटक आफूलाई सुधार्न सक्छु भन्ने विश्वास हो। असफल हुँदा टक्सिक पोजिटिभिटीले भाग्यलाई दोष दिन्छ, तर वास्तविक आशाले सोध्छ, मैले के गल्ती गरेँ, अब मैले के कुरा बदल्नुपर्छ। यो आशाले हारलाई पनि सिक्ने मौकामा बदलिदिन्छ। अब कुरा गरौँ त्यो सबैभन्दा ठूलो र खतरनाक झुटको, जसले हाम्रो समाजमा गहिरो जरा गाडेको छ। यो त्यो झुट हो जसले हामीलाई प्रयास गर्नुभन्दा पहिल्यै नै हराइदिन्छ। त्यो हो प्राकृतिक प्रतिभाको भ्रम, AKA the talent myth. यो वाक्य कतिपटक सुनेका छौँ होला वा सायद आफैलाई भनेका छौँ, होइन? फलानाको त दिमाग नै कम्प्युटर जस्तो छ, म त साधारण मान्छे। वास्तवमा यो वाक्य एउटा बहाना मात्र हो। यो भनेको मैले मेहनत गर्नु पर्दैन किनकि म जन्मजात नै कमजोर छु भनेर आफूलाई दिएको छुट हो। ग्रिटको सबैभन्दा ठूलो दुश्मन नै यही सोच हो।
तर विज्ञान र वास्तविकताले के देखाउँछ भने सफलताको सूत्र यो हो, मेहनतलाई समयले गुणन गर्दा आउने नतिजा प्रतिभाभन्दा सधैँ धेरै हुन्छ। भन्नुको मतलब मेहनत एउटा मल्टिप्लायर हो। कसैको प्रतिभा 10मा 5 होला, तर उसले 10 गुणा मेहनत गर्यो भने नतिजा 50 हुन्छ। अर्को व्यक्तिको प्रतिभा 10मा 9 होला, तर उसले 2 गुणा मात्र मेहनत गर्यो भने नतिजा 18 मात्र हुन्छ। खेल मेहनतको हो, प्रतिभाको होइन।
ल, अब राम र रोहनको कथामा फर्कौं। पहिलो वर्ष एन्ट्रान्स परीक्षामा रोहनले टप गर्यो। उसको नाम सबैतिर थियो। रामले बल्ल तल्ल नाम निकाल्यो। तर तेस्रो वर्ष पुग्दा स्मार्ट रोहनलाई इन्जिनियरिङ बोरिङ लाग्न थाल्यो। उसलाई लाग्यो सायद यो मेरो लागि होइन। ऊ अल्मलियो, नयाँ नयाँ कुरामा हात हाल्न थाल्यो। तर राम, ऊ एउटा विषयमा फेल भयो, तर उसले हार मानेन। रातभरि बसेर त्यही विषय फेरि पढ्यो, साथीहरूसँग सोध्यो र पाँचौं वर्षमा जब नतिजा आयो, राम एक सफल इन्जिनियर बनेर निस्कियो। अनि रोहन, जो नेचुरली स्मार्ट थियो, ऊ अझै पनि मेरो प्यासन के हो भनेर खोजिरहेको थियो।
यस कथाको सार एकदमै सरल र स्पष्ट छ। ट्यालेन्टले दौडको सुरुवाती लाइनमा अरूभन्दा अगाडि उभ्याउन त सक्ला, तर दौड जित्नको लागि, अन्तिम रेखा पार गर्नको लागि ग्रिट नै चाहिन्छ।
अब एकछिन आइना हेर्ने बेला भयो। अलिकति तितो तर सत्य कुरा गरौँ। हामी धेरैमा ग्रिट किन हुँदैन? यसको कारण बाहिर होइन, हामी भित्रै छ, हाम्रै बानी र सोचमा छ।
हामी हरेक 2 महिनामा नयाँ लक्ष्य बनाउँछौँ, हाम्रो निरन्तरता शून्य छ। 2 दिन गर्छौँ, 4 दिन छोड्छौँ। हामीलाई थोरै पनि असहज वा पीडा मन पर्दैन, हामी सजिलो बाटो खोजिहाल्छौँ। र हामीलाई 21 दिनमा करोडपति बनाउने भिडियोहरू एकदम मनपर्छ। स्पष्ट सन्देश के हो भने हामी कोही पनि विशेष छैनौँ। हामीलाई मोटिभेसन होइन, अनुशासन चाहिन्छ।
ल, समस्या त थाहा भयो, अब समाधान के त? राम्रो कुरा के हो भने ग्रिट कुनै जन्मजात गुण होइन, यो एउटा मांसपेशी जस्तै हो जसलाई विकास गर्न सकिन्छ। यहाँ कुनै बनावटी मोटिभेसन छैन, केवल चारवटा सिधा र व्यावहारिक कदमहरू छन्।
पहिलो, एउटा मात्र लक्ष्य छान्नुहोस्, दसैँतिर हात नफाल्नुहोस्। 6 देखि 12 महिनासम्म त्यही एउटा लक्ष्यमा मात्रै ध्यान दिनुहोस्। दोस्रो, तालिका बनाउनुहोस् र त्यसलाई पछ्याउनुहोस्, आफ्नो मुडलाई होइन। बिहान 6 बजे उठ्ने तालिका छ भने मन लागे पनि नलागे पनि उठ्नुहोस्। तेस्रो, बोरिङ कुराहरू ट्र्याक गर्नुहोस्, जस्तै आज मैले 2 घण्टा अभ्यास गरेँ भनेर डायरीमा टिक लगाउनुहोस्। र चौथो र सबैभन्दा महत्त्वपूर्ण, छोड्ने बानीलाई मार्नुहोस्। जब दिमागमा यो मेरो लागि होइन भन्ने विचार आउँछ, त्यसलाई चिन्नुहोस् र भन्नुहोस्, होइन, म अझै 15 मिनट गर्छु।
र अन्त्यमा यो कुरालाई मनमा राखौँ, सफलता कुनै फिल्मको क्लाइम्याक्स जस्तो नाटकीय हुँदैन। वास्तविक सफलता भनेको दिनहुँ गरिने बोरिङ, दोहोरिने र कहिलेकाहीँ पीडादायी कामको नतिजा हो। यदि हरेक दिन एउटै काम गर्ने अनुशासन छैन भने ग्रिटको यो अवधारणाले प्रेरणा दिँदैन, यसले हाम्रो वास्तविकतालाई उदाङ्गो पारिदिन्छ। अब प्रश्न यो हो कि हामी त्यो वास्तविकताको सामना गर्न तयार छौँ?